अरे मलाई बलात्कारको आरोप लागेर लगेको थियो भने पो बेइज्जत हुन्थ्यो त। मलाई कति दिन राख्ने? 24 दिन होइन, 24 दिन होइन, ठिक छ, 24 दिन बस्ने भने नि। दुर्गा प्रसाई भनेको सिंह हो, एक्लै लड्छ, लडिराखेको छ।
दुर्गा प्रसाईका देश बाहिर चाहिँ यति समर्थक छन्। अब दुर्गा प्रसाई पक्राउ चाहिँ पर्छन् पर्छन्। हेर्नुहोस्, आज ढिलो चाँडो उनी अब पक्राउ चाहिँ पर्ने भए। टिभी राई चान्चुने मान्छे होइनन्, उनी ठुलै माछा हुन् र उनी चिप्लो माछा हुन्। फोटोसँग डराउनु भयो, भोलि सशरीर बालेन शाह सडकमा उभियो भने तपाईँहरू के होला? नछुनुहोस् नछुनुहोस् नछुनुहोस्, रविलाई नछुनुहोस्, बालेनलाई नछुनुहोस्, बङ्गलादेशको परिस्थिति भोग्न पर्ला।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
मेडिकल व्यवसायी अभियन्ता दुर्गा प्रसाई सहित केही युट्युबरलाई पक्राउ पुर्जी जारी भएको अवस्था छ साइबर क्राइममा। दुर्गा प्रसाईले पछिल्ला केही दिन यता राज्यलाई खुल्लम खुल्ला चुनौती पनि दिँदै आउनुभएको थियो र पक्रेर देखाउने भए देखा सरकार, यी खालका उहाँका अभिव्यक्तिहरू पनि थिए। र उहाँ मङ्सिर 7 गते यो सत्ता नै उल्टाउने भन्ने दिशातर्फ अगाडि बढ्दै जिल्ला जिल्लामा विभिन्न खालको अभियान चलाइराख्नु भएको कार्यक्रम गर्दै गर्दा हठात जारी भएको यो पक्राउ पुर्जीको सङ्केत दसैँको मुखको के हो?
अब दुर्गा प्रसाई राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान भनेर केही समय यता देशव्यापी रूपमा चाहिँ उनले आन्दोलनको आँधी बिहारी ल्याउने त्यो चाहिँ डिजाइनमा उनी हिँडिरहेका थिए। र जुन कुराको टेलर चाहिँ गत वर्ष मङ्सिरको 7 गते राज्य झसङ्ग हुने गरी उनले त्यहाँ दिइसके बल्खुमा, हेर्नुहोस्। र त्यो बीसौँ हजारको मास देखिसके पछाडि राज्य पनि अलि आतङ्कित भएको जस्तो त्यति बेलै देखिएको थियो। हालाकि अब उनले त्यो मासलाई कन्ट्रोल गर्न सकेनन् र त्यो मासलाई केही समय काठमाडौँमा राख्न सकेनन्, त्यो एउटा पाटो भयो। तर त्यो टेलर चाहिँ चान्चुने थिएन, त्यो गतिलै राज्यलाई सबक सिकाउने किसिमकै, राज्यको ध्यान आकर्षित हुने किसिमकै त्यो टेलर त्यो थियो। तर पछिल्लो समयमा जब उनले मेचीबाट चाहिँ राजालाई लगेर परेवा उडाएर होइन, राज संस्थाको कुरा, धर्मको कुरा हेर्नुहोस्, र राजा म स्थापित गरेरै छोड्छु जुन हिसाबले उहाँ प्रस्तुत हुनुभयो र मेचीको पुलबाट सुरु गरेर जुम्लासम्म पुग्दा पनि दुर्गा प्रसाईको क्रेजमा कमी देखिएन। हेर्नुहोस्, अब यो भइसके पछाडि र बिचबिचमा उनले फेरि अलिकति नेताहरूलाई चाहिँ लक्षित गरेर कसैलाई चाहिँ घोडामुनि गोली हानेर चाहिँ तपाईँ थन्काउँछु म प्रधानमन्त्री भइसके पछाडि, अथवा कसैको चाहिँ तपाईँ फिल्म, व्यक्तिगत जीवनका कुराहरू होइन, कतिपयको चाहिँ पारिवारिक कुराहरू, यी सबै कुराहरू चाहिँ गर्दै अगाडि बढिसके पछाडि अब केही मानिसहरू चाहिँ उनको यो पछिल्ला चाहिँ गतिविधिबाट चाहिँ अलिकति सशङ्कित थिए। त्यसमा पनि विशेष गरेर राजनीतिक दल र केही सीमित व्यापारीहरू उनको टार्गेटमा थिए र उनले टेलिभिजनमै गएर ती व्यापारीहरूलाई चाहिँ तपाईँको चाहिँ धाक धम्की यावत कुराहरू, तिमीहरूले यसरी ठग्यो राज्यलाई होइन, कर छल्यौ, या समेत चाहिँ कुराहरू उनले गर्थे। हेर्नुहोस्, र टेलिभिजनले पनि उनलाई स्पेस नदिएको होइन, स्पेस दिएर सबै टेलिभिजनमा उनले चाहिँ आफ्नो धारणाहरू र आफ्नो चाहिँ महाअभियानका कुराहरू चाहिँ प्रष्ट ढङ्गले राखेकै हुन्। तर बेला बेलामा के देखियो भन्दा उनी जुन चाहिँ आन्दोलनको मकसद थियो त्यसबाट अलिकति विचलित भएर घरि अब राजा को हुन्छ थाहा छैन अभिव्यक्ति, घरि म नै हो विकल्प, हेर्नुहोस्, र म प्रधानमन्त्री भइसकेपछि अर्को दोस्रो मान्छे आउन सक्दैन यहाँ, मैले नै चाहिँ राज्य हाँक्छु र यी सब चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार र ठगहरूलाई चाहिँ तल आउँछु, यी यावत कुराहरू उनले मिडिया मार्फत बोल्दै आएका थिए। र मिडियामा चाहिँ तपाईँको चाहिँ प्रतिष्ठित मिडियाका र प्रतिष्ठित पत्रकारहरूले पनि उनलाई चाहिँ अवसर दिएकै हो। यही सिलसिलामा एउटा उहाँको अन्तर्वार्ता त एउटा राष्ट्रिय टेलिभिजनले बजाउने अनुमति पनि दिएन। पछि चाहिँ तपाईँको चाहिँ ती पत्रकारले आफ्नो युट्युब च्यानल मार्फत चाहिँ ब्रोडकास्ट गर्नु पर्यो। हेर्नुहोस्, यस्ता कुराहरू पनि उनका अभियानमा आएका थिए। अब यो सँगसँगै अब महाअभियानको लक्ष्य एउटा, तर उहाँका कुराहरू चाहिँ अलिकति ट्र्याकभन्दा दायाँ बायाँ हुन थालेको भन्ने केही मानिसहरूलाई लाग्यो। त्यस पछाडि उनकै अभियानका राम्रा मानिसहरूले समेत उनलाई बिस्तारै छोड्दै गएको चाहिँ देखिन्थ्यो। हेर्नुहोस्, कतिपयले चाहिँ उनलाई आरोप लागेको पनि देखिन्छ। हेर्नुहोस्, होइन, फलानु फलानु चाहिँ गर्यो भनेर, अथवा चाहिँ कतिपयले चाहिँ तपाईँको चाहिँ होइन दुर्गा प्रसाई चाहिँ अब ट्र्याकभन्दा अलि बाहिर भयो, हिजो जुन हिसाबको चाहिँ एजेन्डा थियो एजेन्डाबाट अलि चाहिँ त बाहिर जान थाल्यो, त्यो पनि भन्न थाले। तर तैपनि ठिक छ, मान्छेको कमी कमजोरी हुन्छ भनेर अहिले पनि मानिसहरूले सहयोग चाहिँ उनलाई गरेकै छन्। त्यसैले तपाईँलाई म प्रष्ट भन्न पर्दा देश बाहिर उहाँका समर्थक म आफै पनि अचम्मित भएको छु। हेर्नुहोस्, अहिले पनि दुर्गा प्रसाईका देश बाहिर चाहिँ यति समर्थक छन् हेर्नुहोस्, र चाहिँ यति चाहिँ तपाईँको चाहिँ युवाहरूले उनलाई समर्थन जनाइरहेका छन् कि त्यो माहौल छ।
दुर्गा प्रसाईका समर्थक।
तर देशभित्र चाहिँ उहाँको समर्थक अलि बिस्तारै घट्दै गएको भन्ने चाहिँ तपाईँको चाहिँ उहाँकै अभियानमा सहभागी भएका मान्छेले नै अभियान छोडे पछाडि त्यो कुरा बुझ्न सकिन्छ। तर उहाँले उठाएका कतिपय एजेन्डा चाहिँ राष्ट्रिय एजेन्डा हो भन्ने कुरा चाहिँ स्थापितै भयो। त्यो चाहिँ यो चाहिँ सत्य कुरा हो। स्थापितै के भयो भन्दा लघुवित्तले जनतालाई मारेकै रहेछ, सहकारी लघुवित्त र यो मिटर ब्याजको कुरा चाहिँ आम भुइँ मान्छेको निमित्त चाहिँ यो शत्रु नै रहेछ भन्ने कुरा चाहिँ उनले स्थापितै गरे। आज नेपाली काङ्ग्रेसका सांसदले पनि सङ्घीय संसदमा यही कुरा उठाए, एमालेका सांसदहरूले पनि यही कुरा उठाइरहेछन्, माओवादीले पनि यो कुरा उठाएको छ, अरू नयाँ आएका दलहरूले पनि यो कुरा उठाएको छ, र त्यो स्वतन्त्र जितेका सांसदहरूले पनि यो कुरा उठाएको छ। हेर्नुहोस्, यो कुरा चाहिँ दुर्गा प्रसाईले एउटा स्थापितै गरेको कुरा चाहिँ हो। हेर्नुहोस्, लघुवित्त, सहकारी र मिटर ब्याजका कुराहरू, र यही कारणले गर्दाखेरि मान्छेले ज्यान गुमाउनु परेको कुरा र कतिपयलाई चाहिँ तँ बरु शरीर बेच त्यही पनि आएर ऋण तिर भनेका कुराहरू ती महिलाहरू आएर मिडिया बोलेको कुराहरू चाहिँ अहिले छ। हेर्नुहोस्, र कतिपय चाहिँ तपाईँको चाहिँ मानिसहरू जो भुइँ मान्छे छन्, हेर्नुहोस्, जसको एजेन्डा कम्युनिस्टहरूले चाहिँ तपाईँको चाहिँ सम्बोधन गर्नु पर्थ्यो होइन, र यहाँका चाहिँ तपाईँको चाहिँ अरू नयाँ पुराना दलहरूले सम्बोधन गर्नु पर्थ्यो, त्यो कुरा चाहिँ यी दलहरूले सम्बोधन गर्न सकेन। तर दुर्गा प्रसाईले हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा सहारा भएर आइदिए भन्ने कुरा चाहिँ कतिपयले अनुभव चाहिँ गरेकै छन्। तर अब पछिल्लो जुन अहिले आयो यो घटना, अब यो घटना आइसके पछाडि अब यहाँ अब प्रारम्भिक चाहिँ बुझेअनुसार केही मानिसहरूले उनले बोलेका अभिव्यक्ति र उनका अभिव्यक्ति प्रसारण गरेका मिडियाहरू जुन बारम्बार प्रसारण गर्छन् हो, ती मिडियाका मालिक र दुर्गा प्रसाई जसले चाहिँ तपाईँको चाहिँ विभिन्न व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ यो आफ्नो जीवन नै तहस नहस हुने किसिमले अभिव्यक्ति दिए भन्ने किसिमको चाहिँ तपाईँको चाहिँ उहाँहरूको बुझाइरह्यो। र त्यस पछाडि चाहिँ अब आज साइबर क्राइमले विद्युतीय अपराध अनुसार उनलाई चाहिँ उनी लगायतका केही मिडियाकर्मीहरू मार्फत माथि हेर्नु साइबर मुद्दा लगाएको भन्ने कुरा अहिले आएको छ। अब प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ अब कतिपय कुराका सन्दर्भमा उनले अलिकति तपाईँलाई भने जस्तै राज्यलाई च्यालेन्जै दिएको जस्तो देखिन्थ्यो। फेरि हामी के चाहिँ हो भन्दा राज्यको विरुद्ध बोल्न पाइन्छ, यो गणतन्त्र हो, लोकतन्त्र हो, तर जथाभावी चाहिँ पाइँदैन भन्ने कुरा चाहिँ हामीले पनि अलिकति चाहिँ त्यो लगाम चाहिँ लाउनुपर्छ। हेर्नुहोस् होइन, शब्द कस्तो चयन गर्ने, समाजले पचाउँछ कि पचाउँदैन, बहसै भयो। इलाममा चुनाव ताका गएर जो उहाँले भाषण गर्नुभयो त्यो विषयमा शब्दका कुराहरूमा बहसै भयो। किन यस्तो शब्द, किन मान्छेले पचाए होलान्, किन मान्छेले चुप्रो टुलो चुप्पो लाएर सुने होलान् इलाममा त्यो किसिमको भाषण गर्दाखेरि, हेर्नुहोस् त्यो पनि मान्छेले भने। अब अस्ति ट्याक्सी व्यवसायीहरूसँग बसेर उहाँले जो चाहिँ आन्दोलन गर्नुभयो त्यहाँ उहाँले प्रयोग गरेको शब्द हेर्नुहोस् र मिडियाले त्यो चाहिँ तपाईँको चाहिँ देखाइदिएको छ, सुनाइदिएको छ भनिसके पछाडि अलिकति चाहिँ दुर्गा प्रसाईले पनि बोलीमा चाहिँ अलिकति लगाम चाहिँ लाउनु पर्ने छ। हेर्नुहोस् हो, अब यसमा अब के व्यक्तिहरूले भनिसके पछाडि राज्य लाग्यो त म भन्न सक्दिनँ।
राज्य नै लागि पर्यो त्यसो भए उहाँ कि
हेर्नुहोस्, के व्यक्तिहरूले उनी विरुद्ध उजुरी दिएका छन्, हाम्रो चरित्र हत्या गर्यो भनेर, हो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पक्राउ गर्न परेको भन्ने आएको छ समाचारहरूमा।
अब दुर्गा प्रसाई लगायत जो जो विरुद्ध पक्राउ पुर्जी जारी भयो उनीहरू पक्राउ पर्छन् त? अथवा दुर्गा प्रसाईले जसरी योभन्दा अगाडि च्यालेन्ज दिएका थिए कि सक्छस् भने पक्राउ गरेर देखा सरकार भन्दै, कि सरकारले न्यु खोज्दै थियो ठ्याक्क के न्यु पाऊँ भनेर अहिले आगोमा घिउ अथवा बल पुग्यो?
अब यस्तो छ, अघिल्लो सरकारको समयमा पनि दुर्गा प्रसाईका गतिविधिहरू जुन उनले फिल्म देखाउँदै हिँडे र चाहिँ तपाईँको नेताहरूलाई तथा नाम चाहिँ भन्दै हिँडे भन्ने उहाँहरूलाई लाग्यो त्यस पछाडि पनि पक्राउ गर्नको निमित्त धेरै प्रयासहरू भएको थियो, तर त्यति बेला उनको पछाडि पनि हजारौँ समर्थक भएको कारणले गर्दा कस्तो परिस्थिति सिर्जना हुन्छ अहिले नै किन चाहिँ गर्ने भनेर उनी चाहिँ बच्दै आएका थिए। एउटा हेर्नुहोस्, अर्को भनेको एउटा मारवाडी समुदायले पनि उनलाई पटक पटक चाहिँ तपाईँको चाहिँ साइबर क्राइममा हालेको परिस्थिति थियो। हेर्नुहोस्, मारवाडी समुदायप्रति उहाँले चाहिँ जुन हिसाबले चाहिँ भाषा प्रयोग गर्नुभयो त्यस कारणले गर्दाखेरि पनि उहाँलाई त्यो परेको थियो। अब त्यो सन्दर्भमा चाहिँ उनले त्यहाँ साइबर क्राइममा गएर के लिखित सिखित गरेर चाहिँ अब बोल्दिनँ अथवा केही भनेर आएर छुटकारा पाएको भन्ने हामीले बुझेका थियौँ। अब अहिले चाहिँ के भयो भन्दा 4-5वटा 5-7वटा 5-7 जनाले नि संयुक्त रूपमा हेर्नुहोस् चरित्र हत्याका कुराहरू भनिसके पछाडि त अब प्रहरीलाई पनि प्रेसर पर्यो
त्यही भएर अदालत गुहार्न गयो।
हो। कतिपटक चाहिँ हामीले छोड्ने, हेर्नुहोस् एकपटक दुईपटक पो हुन्छ सम्झाउने भन्ने कुरा, झन् चाहिँ तपाईँको बढ्दै गयो। उता दुर्गा प्रसाई आफै पनि पक्राउँछ नि पक्री, म पक्राउ खान तयार छु, मलाई त यहाँ चाहिँ तपाईँको कालो मोसो लाउँछन् भनेर म अर्को ड्रेस बोकेर पनि हिँडिरहेको हुन्छु, त्यस कारणले गर्दाखेरि जुनसुकै बेला म पक्राउ हुन तयार छु, तर यो देशको निमित्त, यो जनताको निमित्त मैले बोलेको उनी भन्दै गरेका हुन्छन्। त्यही अब देश र जनताको विरुद्ध चाहिँ सम्बन्धमा देश र जनताको पक्षमा बोलिरहँदाखेरि फेरि कुनै तब्कालाई चाहिँ उनले जुन तब्काले उनलाई कुनै पनि हिसाबले अवरोध सिर्जनै गरेको छैन भने ती तब्काप्रति लक्षित भएर चाहिँ अभिव्यक्ति दिनुमा चाहिँ अलिकति चाहिँ उनको गल्ती भयो कि भन्ने मलाई लाग्छ। किन भन्दा मैले राजसभाकै एकजना नेत्रीको पनि सामाजिक सञ्जालमा पोस्ट हेरेको थिएँ, उनले पनि भन्नुभएको थियो मलाई लक्षित गरेर दुर्गा प्रसाईजीले यस्तो यस्तो सम्मत भने, त्यहाँदेखि मेरो चरित्र हत्या गर्नुभयो उहाँले, मैले साइबर क्राइममा मुद्दा दिएको छु, तर प्रहरीले किन पक्राउ गर्दैन, किन डरायो प्रहरी भनेर उनले सामाजिक सञ्जालमै प्रश्न गरेकी थिइन्। अब पटक पटक प्रश्न गरिसके पछाडि उनी पनि अब एउटा पार्टीको केन्द्रीय सदस्य भइन्, त्यस कारणले गर्दाखेरि त्यो पनि हुनसक्छ एउटा। अब अरू को को छन् 4-5 जना भनिएको छ अरू पनि, अब कसले मुद्दा हाले हो, त्यस कारणले गर्दाखेरि अब यो फेरि ठुलो कुरा त भएन। तर अब अदालतबाटै चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी लिइसक्यो भनिसके पछाडि अब दुर्गा प्रसाई पक्राउ चाहिँ पर्छन् पर्छन्। हेर्नुहोस्, आज ढिलो चाँडो उनी अब पक्राउ चाहिँ पर्ने भए। हेर्नुहोस्, अदालतबाटै पक्राउ पुर्जी लिइसके पछाडि, तर अब त्यस पछाडि चाहिँ तपाईँको फर्दर कारवाहीको सन्दर्भमा चाहिँ उनलाई कुन किसिमको चाहिँ मुद्दा लागेको छ त्यो मुद्दाको प्रकृति अनुसार न अब चाहिँ 5-7 जनाको लाग्यो भने पछाडि त अब एकैचोटि छुट्ने कुरा नै भएन होला, 5-7 जनाको फरक फरक प्रकृतिको मुद्दा होला। त्यस पछाडि उनलाई अब सडाउने प्रपञ्च पनि हुनसक्छ, उनी अब सड्न पनि सक्छन् केही समय, हेर्नुहोस् त्यो परिस्थिति पनि हुनसक्छ। तर मैले भर्खरै दुर्गा प्रसाईसँग कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ तपाईँ के भन्नुभएको छ भन्दा म पत्रकार सम्मेलन गर्दैछु यो विषयमा, अब मैले कहाँ कहाँ के के गल्ती गरेँ अथवा त्यो एक्सक्युज गर्ने कुरा पनि हुनसक्छ कि, अथवा हिजो जस्तै पक्राउ चाहिँ गर्न आउने हो भने आऊ म पक्राउ खान तयार छु भनेर पो उनी चाहिँ तयार हुन्छ कि, अथवा उनी आफै पो जान्छन् कि, आफै साइबर क्राइममा गरेर चाहिँ गएर चाहिँ आत्मसमर्पण गर्छन् कि होइन, अथवा चाहिँ मैले गल्ती गरेछु भनेर एकपटकलाई भन्छन् कि, त्यो पनि हुनसक्छ। तर अदालतले पक्राउ पुर्जी जारी गरिसके पछाडि चाहिँ हो मेलमिलापको पनि हुनसक्छ।
ती चाहिँ अरू मिलाउने कुराहरू। तर अब दुर्गा प्रसाई बन्नुको कारण चाहिँ खास गरी यो वैकल्पिक सञ्चार माध्यम युट्युब लगायतका हुन्। युट्युबले त जे सार्वजनिक रूपमा जे विषयहरू छन् ती विषयवस्तुहरूलाई पस्किदिने कुराहरू भयो। तर दुर्गा प्रसाईले चाहिँ हो उहाँले अभियान मार्फत कतिपय व्यक्तिहरूको चरित्र हत्या पनि गरिदिनु भयो होला, डिस्प्लेमा केही गरिदिनु भयो होला, युट्युबलाई चाहिँ किन टार्गेट गरियो?
अब यस्तो छ, हुन त उहाँको अन्तर्वार्ता राष्ट्रिय टेलिभिजनमा नै आएको छ र हो राष्ट्रिय टेलिभिजनको नि एउटा अन्तर्वार्ता उहाँको रोकियो।
रोकियो एकचोटि।
हेर्नुहोस्, AP1 टेलिभिजनले झापामा गएर एउटा अन्तर्वार्ता लिएको थियो वरिष्ठ पत्रकार भूषण दाहालजीले, त्यो अन्तर्वार्ता रोकियो। रोकिसके पछाडि त्यो अन्तर्वार्ता उहाँले आफ्नो युट्युब मार्फत प्रसारण गर्नुपर्ने भयो र त्यो अन्तर्वार्ता टेलिभिजन अन्तर्वार्तामै पहिलो रेकर्ड भयो होला, मिलियन क्रस त्यसको भ्यू भयो। हेर्नुहोस्, त्यति जनताले मन परायो त्यसमा, त्यो पनि छ एउटा पाटो। अब अर्को कुरा चाहिँ एउटा महाअभियान चलाउने मान्छेले विकल्प सहितको मेरो एजेन्डा यो भनेर अगाडि बढ्ने हो कि हिजोका पुरानाहरूलाई नाङ्गे झार बनाउँछु, यिनका फिल्म देखाउँछु, यो ट्रेलर मात्रै हो, अझै चाहिँ फिल्म आउन बाँकी छ, त्यो हिसाबले अगाडि बढ्ने हो भन्ने चाहिँ अझै बहसको विषय हुनपर्छ। हेर्नुहोस् यो, किन भन्दा अहिले पनि हो केही समय त चाहिँ तपाईँको चाहिँ हामीले पनि धेरै मान्छेले हेर्नुहोस् उसलाई साथ दियौँ, हेर्नुहोस् हामीले पनि साथ दियौँ केही समय, होइन, राष्ट्र राष्ट्रियताको कुरा छ, धर्म बचाउने कुरा छ, हेर्नुहोस् देश बचाउने कुरा छ,
होइन, अहिले पनि कैयन व्यक्तिहरू उहाँसँग आशा अपेक्षा साथ सहयोग खोजिरहेका छन् नि।
होइन, ठिक छ, त्यो पनि छ। हेर्नुहोस्, र उनले कार्यक्रम गर्दै पनि हिँडिरहेका छन्, बौद्धिक वर्गलाई जमाइरहेका पनि छन्, जुटाइरहेका पनि छन्। हेर्नुहोस्, सातै प्रदेशमा आमसभा गरिरहेका छन्। त्योभन्दा अझै राज्यलाई चुनौतीको कुरा त के हो भन्दा हिजोको पुरानो राष्ट्रिय गान समेत उनले बजाइदिइसके राज्यलाई चुनौती दिनको निमित्त। मध्य प्रदेशमा कार्यक्रम हुँदाखेरि उनले श्रीमान गम्भीर राष्ट्रिय गान बजाएर पनि राज्यलाई चुनौती त दिएकै छन्। तर पनि अब चुनौती दिने कुरा एउटा भयो, तर कुनै पनि विषयमा व्यक्ति केन्द्रित भएर लालछना लाउने विषयले चाहिँ अलिकति उनलाई समस्या पारे जस्तो मलाई लाग्छ। सङ्गठनात्मक हिसाबले एउटा व्यक्तिले सङ्गठनको अध्यक्षको हिसाबले चाहिँ अथवा सार्वजनिक जीवन बिताइसके पछाडि उनलाई लक्षित गर्दा फरक पर्दैन, तर व्यक्तिगत जीवनमा असर गर्ने हिसाबले कसैको पारिवारिक जीवनै फाटो ल्याउने हिसाबले अथवा पारिवारिक जीवनमै चाहिँ तपाईँको चाहिँ तहस नहस गराउने हिसाबले अभिव्यक्ति आयो भने चाहिँ त्यहाँनिर चाहिँ अलिकति समस्या पर्छ कि। किन भन्दा व्यक्तिको त चाहिँ तपाईँको आफ्नो निजी जीवन हुन्छ, होइन, गोपनीयताका कुराहरू हुन्छ, होइन, यी सबै कुराहरूमा चाहिँ समाजमा अथवा बजारमा छरपष्ट गरिसके पछाडिको परिणाम यो हो कि भन्ने मलाई लाग्छ। तर अझै पनि फेरि आम जनताहरू फेरि दुर्गा प्रसाईलाई मन पराइरहेका चाहिँ छन् है। फेरि हेर्नुहोस्, अहिले पनि लघुवित्त पीडितहरू, सहकारी पीडितहरू, यी मिटर ब्याज पीडितहरू अहिले पनि चाहिँ तपाईँको दैनिक 200-400 दुर्गा प्रसाई घर खानै खान्छन्। हेर्नुहोस्, अहिले पनि उनीबाट शरण लिनै आउँछन्। विदेशमा चाहिँ तपाईँको चाहिँ ब्लड मनी, हेर्नुहोस्, मृत्युदण्ड कुरिरहेकाहरूलाई उनले मैले बचाएको छु, दर्जनौँलाई बचाएको छु उनले भन्नुभएको छ। हेर्नुहोस्, लासहरू विदेशका भूमिबाट लास लिएर आएको हामीले नै देखेका छौँ प्रत्यक्ष। हेर्नुहोस्, होइन, सडिसकेका लास, पैसा नभएर ल्याउन नसकेका कुराहरू अथवा कुटनीतिक सम्बन्ध नपुग्दाखेरि, कुटनीतिक प्रयत्नहरू नपुग्दाखेरि ल्याउन नसकेका लासहरू उनले लिएर आएकै छन् त्यसमा पनि, होइन। र कतिपय कुराहरूको सन्दर्भमा उनले जुन एजेन्डा उठाएका छन् त्यो चाहिँ फेरि भुइँ मान्छेकै एजेन्डा छ, जुन कुरा यो दलले गर्नै पर्थ्यो, अझै कम्युनिस्टले त त्यो गर्नै पर्थ्यो। लेमेनका कुराहरू, मजदुरका कुराहरू, हेर्नुहोस्, औषध उपचारका कुराहरू, सिटामोल खाएर मर्न चाहिँ पर्ने स्थितिमा भएका चाहिँ बिरामीका कुराहरू, होइन, यी कुराहरूको सन्दर्भमा उनले आवाज उठाएका हुन्, यसमा त हामीले त मान्नै पर्छ।
हजुर।
तर व्यक्तिगत जीवनमा लक्षित भएर भनेका कुराहरू र तेरो फिल्म देखाइदिउँ भन्ने जस्ता कुराहरूले चाहिँ अलिकति उनलाई अप्ठ्यारो परेको पो हो कि, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उनीमाथि यो किसिमको चाहिँ मुद्दा लागेको हुनसक्छ। अब पत्रकारमाथि किन भन्ने पनि प्रश्न छ। फेरि उहाँहरू त दर्तै भएर चाहिँ तपाईँको चाहिँ सञ्चालन भएका मिडियाहरू हुन्, दर्ता भएका मिडियामाथि किन चाहिँ यो भयो भन्ने सन्दर्भमा चाहिँ मलाई जहाँसम्म लाग्छ ती सामग्रीहरू चाहिँ जो दुर्गा प्रसाईले बोल्छन् ती सामग्री रेगुलर चाहिँ प्रसारण गर्ने पत्रकारहरू र उनका वरिपरिका कोर टिमका पत्रकारहरू भनेर
होइन, अनि पत्रकार पनि त छानेर कतै टार्गेट गरिएको त होइन
कसैले सूचित गर्दै होला। सूचित गरिसके पछाडि चाहिँ फलानु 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 चाहिँ दुर्गा प्रसाईको वरिपरि घुम्ने पत्रकार हो।
हो। यो पत्रकारको पाटोमा चाहिँ केही पहिले प्रेस चौतारीका केन्द्रीय अध्यक्षको अनलाइनमा एउटा सामग्री आयो नेकपा यसको नेत्रीलाई लक्षित गरेर, उनलाई पक्रिन गएको प्रहरी टोली लुरुक्क परेर फर्कियो, पक्रिन सकेन। अनि अब अहिले चाहिँ यी पत्रकारहरूलाई चाहिँ पक्राउ पुर्जी नै जारी गरेर कि यिनलाई चाहिँ पक्रिन्छ अथवा यिनीहरूको हकमा पनि त्यस्तै खालको नजिर आकर्षित हुन्छ त अब?
हो। अब हेर्नुहोस्, अब पत्रकारको हैसियत के छ भन्ने हुन्छ, पत्रकार पार्टीको हो कि होइन भन्ने हुन्छ। अब प्रेस चौतारी भन्ने बित्तिकै एमालेको पत्रकार परे। हेर्नुहोस्, त्यो घटना पनि कम चाहिँ तपाईँको चाहिँ आकलन गर्न सक्ने किसिमका चाहिँ घटना थिएन। हेर्नुहोस्, एउटा नेत्रीमाथि जुन हिसाबले चाहिँ तपाईँको चाहिँ अश्लील फोटो राखेर पटक पटक फेरि समाचार छाप्यो, 4-5 पटकसम्म समाचार छाप्यो र पछि अनुसन्धान गर्दै जाँदाखेरि ती नेत्रीको नभएको कुरा पुष्टि भयो। अनि ती नेत्री साइबर क्राइममा गइन्, गइसके पछाडि पक्राउ गर्न गयो, तर त्यहाँ पार्टीको भएको फेरि उसकै पार्टीको सरकार भएको कारणले गर्दा उनलाई पक्राउन सकेन भन्ने किसिमको चाहिँ समाचारहरू बाहिर आए।
हजुर।
कतिपय मानिसले सामाजिक सञ्जालमा पनि यो कुरा लेखे। तर अब त्यहाँ चाहिँ साइबर क्राइम भएको कुरा पुष्टि भएर पक्राउ गर्न जाँदाखेरि छोडिदिने, अब यहाँ दुर्गा प्रसाईलाई चाहिँ पक्रिने भन्ने पनि कुरा आउन सक्छ। अब यो चाहिँ के हुन्छ भन्दा अब यस्ता घटनाहरू भएका छन्। हेर्नुहोस्, पार्टीको भएको कारणले गर्दाखेरि नेताको नजिकको भएको कारणले गर्दाखेरि कतिपय चाहिँ मुद्दा मामलामा चाहिँ तपाईँको उसले चाहिँ छुट पाएको, उसले चाहिँ अपराधको चाहिँ सजाय भोग्न नपरेको घटनाहरू पनि छन्। अहिले पनि चाहिँ तपाईँको चाहिँ त्यो पत्रिकामा एउटा चाहिँ तपाईँको चाहिँ कोलम अझै पनि बाँकी छ, एउटा समाचार अझै पनि बाँकी छ ती नेत्रीको सन्दर्भमा। तर उनी बकाइदा मिडियामा गइसकिन्, सबै चाहिँ तपाईँको चाहिँ नेपाल प्रहरीको सूत्र प्रयोग गर्दाखेरि त्यो त भारततिर चाहिँ एउटा सिरियलकै रूपमा चाहिँ तपाईँ प्रसारण भएको चाहिँ यो किसिमको चाहिँ रहेछ। हेर्नुहोस्, अश्लील चाहिँ फिल्म जस्तो रहेछ त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भमा चाहिँ अब राज्यले के गर्छ हेर्नुहोस् है, एउटालाई त्यो किसिमको व्यवहार हेर्नुहोस् एउटा पक्षलाई, अब अर्को पक्षलाई चाहिँ हतकडी लाउने कुरा गर्छ कि अथवा उनलाई पनि चाहिँ तपाईँको एकपटकलाई चाहिँ तपाईँको चाहिँ अब त्यहाँ गएर समझदारीमा अब गर्दिनँ भन्ने हिसाबले लिखित केही गराएर छोड्छ कि अब अदालतबाट आदेश आइसक्यो भनिसके पछाडि त अदालतको चाहिँ आदेश लिएर आयो भने पछाडि त अदालतमा पेस गर्नै पर्छ। आदेश लिएर आएपछि त्यस कारण त अब दुर्गा प्रसाईको हातमा हतकडी एकचोटि चाहिँ लाग्ने नै भयो।
हुन त अब आगामी दिनमा यो रूप लिएला, तर यस परिस्थितिले जस्तो दुर्गा प्रसाईभित्र चाहिँ अभियानका कुराहरू छन्, उनले यो राज्य सत्ता नै पल्टाउन चाहेका कुराहरू गरेर मङ्सिर 7 मङ्सिर 7 भन्दै हिँडेको पनि परिस्थिति छ। त्यो परिस्थिति बीच उनी चाहिँ पक्राउ पर्ने कुराले चाहिँ ती अभियान र अभियानसँग जोडिएका कतिपय व्यक्तिहरू जो चाहिँ यो व्यवस्थासँग असन्तुष्ट अथवा दुर्गा प्रसाईका अभियानका गतिविधिहरूसँग सन्तुष्ट छन्, ती कुराहरूमा कतिको प्रभावित हुन सक्छ?
हो। अब हेर्नुहोस्, मुख्य कुरा चाहिँ यहाँ छ, उनले पटक पटक भनेका छन् मेरो 30-32 करोड यो अभियान सञ्चालनको क्रममा सकिसक्यो र म यो व्यवस्था ढालेरै छोड्छु र 1 अरब पैसा मैले यो व्यवस्था ढाल्नको निमित्त छुट्याएको छु भनेर दुर्गा प्रसाई अहिले पनि राष्ट्रिय टेलिभिजनमा गएर बोलिरहेछन्। हेर्नुहोस्, अब उनको अभियानमा लागेका केही क्रिम मान्छेहरू चारित्रिक हिसाबले पनि एकदम स्वच्छ छविका मानिसहरूले उनलाई छोड्दै पनि गएका छन्। किन हो फेरि हेर्नुहोस्, केही न केही समस्या भएरै होला। फेरि नयाँ जोडिएका पनि छन्, फेरि नजोडिएका पनि होइनन्, नयाँ जोडिएका पनि छन्, हिजो त्यहाँभित्र भएकाले छोड्दै पनि गएका छन्। अब यो त फेरि चलि नै रहन्छ, पार्टीभित्र पनि यस्तै हुन्छ, अभियानमा पनि यस्तै हुन्छ, मान्छेको केही भेस्टेड इन्ट्रेस्ट पनि हुनसक्छ, केही स्वार्थ पनि हुनसक्छ। तर दुवै पक्षको कुरा सुन्दाखेरि पनि दुवै पक्षको कुरा जायजै लाग्छ फेरि हामीलाई चाहिँ। हेर्नुहोस्, छोड्ने पक्षको कुरा सुन्दा नि जायजै लाग्छ, अनि जसले मबाट छोडेर गयो भन्ने पक्षको कुरा सुन्दा पनि अब जायजै जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईको समर्थक शुभचिन्तकलाई एकपटक यो घटनाले अलिकति विचलित बनाउनु त सक्छ, तर कतै गत मङ्सिरको 7 गतेको जत्रो आन्दोलन उनलाई पक्राउ पुर्जी जारी भएर उनको हातमा हतकडी लाग्ने बित्तिकै आन्दोलनको आँधी बेरी आयो भने चाहिँ अब राज्यले त्यसलाई नियन्त्रण गर्न सक्छ कि सक्दैन, राज्यले त्यो कुरा सम्हाल्न सक्छ कि सक्दैन, अथवा दुर्गा प्रसाईको पछाडि कति मान्छे छ भन्ने कुरा अहिले नारी छाम्ने बेला पनि हो, एकजना पो सडकमा आउँदैनन् कि? हेर्नुहोस्, सबै अवसरको निमित्त मात्र पो छन् कि? हेर्नुहोस्, दुर्गा प्रसाईले केही गर्देला भनेर मात्रै पो छ कि, लिनको लागि मात्रै पो छ कि? हो, त्यो कुरा पनि अब अहिले कमसेकम यो जाँच हुन्छ। तर अब साइबर क्राइमले समात्यो, ल चाहिँ सोधपुछ गऱ्यो, 2-4 दिन राख्यो भन्दैमा त्यो आकाशै खसाए स्थिति त होइन फेरि, होइन। अहिलेका हाम्रै नेताहरू पनि 14-14 वर्ष जेल बसेका मान्छे छन्, हेर्नुहोस् होइन, ज्यान मुद्दामा, डाका मुद्दामा अहिलेको प्रधानमन्त्रीज्यूले आफैले भन्नुभएको छ नि, म पनि त ज्यान मुद्दा डाका मुद्दामा चाहिँ तपाईँको चाहिँ झुटा अपराध आरोप सहेर चाहिँ 14-14 वर्ष जेल बसेँ, अहिलेको प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ। अरू नेताहरू पनि त्यसरी चाहिँ जेल बसेका हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ इतिहास धेरैका छ। अहिले पछिल्ला चाहिँ युवा नेताहरू, पार्टीभित्रको युवा नेताहरू पनि टाउको फुटाएका होइन, 62-63को आन्दोलनमा चाहिँ तपाईँको चाहिँ राज्य पक्षबाट चाहिँ दमन सहेको होइन, कुटाइ खाएका, चुटाइ खाएका, गोली खाएका, यी यावत कुराहरू त छँदैछ।
हजुर।
त्यस कारणले गर्दाखेरि परिवर्तन भन्ने कुरो चान्चुने कुरा होइन, व्यवस्था ढाल्ने कुरा चान्चुने कुरा होइन। राज्यले दमन गर्छ,
हजुर।
त्यो कुरा सबै सौला बुझौला भनेरै परिवर्तनको निमित्त शिरमा कफन बाँधेर हिँड्नुपर्छ। हेर्नुहोस्, सजिलो कहाँ हुन्छ र? हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ पाकेको भात त पस्केर खानलाई केही समय चाहिँ तपाईँको कुर्नुपर्छ होइन। त्यस कारणले गर्दा आन्दोलन अथवा चाहिँ तपाईँको चाहिँ परिवर्तन भन्ने कुरा त चानुचुने कुरा होइन, फेरि यो 1-2 वर्षमा हुने कुरा पनि होइन र एउटा सानो शक्तिले हुने कुरा पनि होइन। यो त स्वतन्त्रै जनता चाहिँ जिल्लाको जनतालाई एउटा चाहिँ आन्दोलनको चाहिँ उभार ल्याएर उनीहरूलाई चाहिँ आफ्नो आन्दोलनतिर आकर्षित गरेर त्यस पछाडि सडकमा चाहिँ उनीहरूलाई चाहिँ आउन चाहिँ तपाईँको चाहिँ यो चाहिँ एउटा बाध्यकारी अथवा त्यो किसिमको चाहिँ तपाईँको उनीहरूलाई चाहिँ यो जुर्मुराउने परिस्थितिमा पुर्याएर बल्ल आन्दोलनको चाहिँ आँधीबेरी आउने हो। जुन कुरा अघिल्लो पुस चाहिँ तपाईँको मङ्सिरको 7 गते देखिएको थियो। हेर्नुहोस्, तर के भइदियो भन्दा मान्छे आए, हजारौँको सङ्ख्यामा आए, राज्य नै चाहिँ तपाईँको चाहिँ आतङ्कित भयो, राज्य नै के गरी चाहिँ यो आन्दोलन सम्हाल्ने भन्ने तहमा पुग्यो त्यति बेला। तर त्यो जनतालाई, त्यो भिडलाई चाहिँ नियन्त्रण गर्न, त्यसको लिडर गर्न चाहिँ यो चाहिँ तपाईँको दुर्गा प्रसाई लगायतको टिमले सकेको जस्तो देखिएन त्यति बेला। त्यही भएर उनले त्यसलाई चाहिँ सम्बोधन गर्ने, भोलिपल्ट यहाँ कार्यक्रम भन्ने, पर्सि यो भन्ने, निको पर्सि यो भन्ने, एउटा तालिकाबद्ध हिसाबले हेर्नुहोस् जान सकेको भए अघिल्लो मङ्सिर 7 ले नै एउटा उथलपुथल ल्याउन सक्थ्यो।
हजुर।
तर त्यो मङ्सिर 7 पछाडि अब आउने मङ्सिर 7 गते जुन उनी भनिरहेछन्, यो बिचमा झन् उनीमाथि धरपकड हुन थालिसके पछाडि केही मान्छेमा निराशा पनि हुनसक्छ, ए राज्य नै लगाइसके पछाडि हामीले केही नलाग्ने रहेछ भनेर उनी ब्याक हटाउन सक्छन्।
हजुर।
र फेरि अर्को के पनि हुनसक्छ भन्दा ए राज्यले हामीलाई यो गर्ने, हामीले जायज माग उठाउँदाखेरि राज्यले चाहिँ तपाईँको हामीलाई चाहिँ आतङ्कित बनाउने भनेर झन् सशङ्कित पनि हुनसक्छ।
हजुर।
तर यो मुद्दा अहिलेको साइबर क्राइमको कुरा चाहिँ उनको समग्र आन्दोलनको कुरा भन्दा पनि उनले व्यक्तिगत रूपमा बोलेका कुराहरू र आन्दोलनको एजेन्डाभन्दा बाहिर गएर उनले बोलेका कुराहरू र एउटा व्यक्तिको चाहिँ जनजीवनमा उसको चाहिँ तपाईँको चाहिँ यो चाहिँ त व्यक्तिगत जीवनमा असर पर्न सक्ने कुराहरूसँग सम्बन्धित भएर मुद्दा परेको विषय देखिन्छ। दुर्गा प्रसाईको राष्ट्रिय राष्ट्रियता धर्म बचाउ महाअभियानलाई नै अब यो महाअभियानै चाहिँ तपाईँको चाहिँ सिद्ध्याउने भन्ने हिसाबले परेको मुद्दा चाहिँ यो होइन। उनले व्यक्तिगत रूपमा भनेका बोलेका कुराहरू यो थुतुनो जोगाउन नसक्दाखेरि चाहिँ खेप्नु परेको चाहिँ यो मुद्दा जस्तो मलाई लाग्छ।
त्यही भएर चरित्रसँग सम्बन्धित विषय त्यसभित्र उठ्यो होला। अब यो घटना र प्रकरणमा आगामी दिनमा कुन रूपमा जान्छ त्यसलाई विश्लेषण गरौँला। पूर्व गृहमन्त्री रासोपाका सभापति रवि लामिछानेसँग सम्बन्धित रहेर जुन हिसाबको यो सहकारीसँग सम्बन्धित छानबिन समितिले रिपोर्ट पेश गर्यो, तत्पश्चात विभिन्न कोणबाट यसका टीका टिप्पणी भए। त्यो रिपोर्ट आफैमा कतिको के यी खालका कुराहरू भए, अभियोजन त्यसले गर्ने पनि होइन, अनुसन्धान गर्ने पनि होइन, तर दोषी करार किन गरिदियो त्यो रिपोर्टको कुनै पानामा भन्ने कतिपयको तर्क पनि छ। सँगै यो रिपोर्टलाई सबभन्दा बढी उचालेको चाहिँ नेपाली काङ्ग्रेसले थियो, यो रिपोर्टभन्दा नि सहकारी प्रकरणलाई, र त्यसमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री गगन थापालाई धन्यवाद दिनुभएको छ। उहाँले धन्यवाद दिने प्रसङ्गमा चाहिँ के कुराहरू उल्लेख गरिदिनु भएछ भने कि यही प्रकरणमा सहकारी सम्बन्धी कुरा हाम्रो महामन्त्री गगन कुमार थापाले धेरै अध्ययन गरेर भन्नुभएको छ, उहाँलाई धन्यवाद छ, मैले त पत्याएकै थिइनँ। रवि लामिछानेजी त कस्तो कस्तो मान्छे हुनुहुँदो रहेछ भने चलाख मान्छे, म त छक्क परेँ। गगनजी तपाईँले जित दिनुभयो, तपाईँलाई धन्यवाद भन्नुभएछ। अब रासोपाका नेताहरू हामीले जित्यौँ भनिरहेका छन्, काङ्ग्रेसका सभापतिदेखि सबै गगनले जित्नुभयो भन्दैछन्, जित्यो कसले यहाँ?
अब कसले जित्यो कसले हार्यो भन्दा पनि समग्रमा सहकारी पीडितले चाहिँ जित्न पर्ने थियो। यहाँ उनले ती पीडितहरू जो छ ती पीडितहरूले चाहिँ आफूले राखेको बचत फिर्ता पाउनु पर्ने थियो क्या।
त्यो विषय त उठेन।
यहाँ गगन थापाले जित्यो अथवा रवि लामिछानेले हार्यो, रविले जिते गगनले हार्यो भन्ने प्रश्न होइन। प्रश्न त पीडितले कुनै पनि हालतमा एक रुपियाँ पनि कम नपरिकन उनले राखेको बचत जुन जुन सहकारीमा छ देशभरका ती सहकारीबाट फिर्ता पाउनु पर्यो। त्यो हुँदाखेरि जितिन्छ, त्यो जनताको जित हुन्छ। यहाँ व्यक्ति केन्द्रित गरेर फलानुले जित्यो फलानुले हार्यो भन्नेमा कुनै पनि अर्थ छैन एउटा। दोस्रो कुरा भनेको अहिले यी सत्तामा भएका यी दुईटा दल बालेन शाहको फोटो र रवि लामिछानेको छाया देखेर थुरुरु कामिसके। हेर्नुहोस्, बालेनको फोटो देख्न नहुने, रविको छाया पर्ने बित्तिकै चाहिँ तपाईँको यिनीहरू काम नपर्ने।
टी-सर्ट लाउनु पनि नहुने।
त्यही गर्दा यिनीहरू डिजाइनमा पालै पालो एउटा पक्षले बालेनलाई हानिरहेको छ, अर्को पक्षले रविलाई हानिरहेको छ। आज शेरबहादुर देउवाको यो अभिव्यक्ति आउनुको कुरा पनि के हो भन्दा नेपाली काङ्ग्रेस त रवि हानिरहेको छ नि, उसले बालेन होइन, एमालेको भागमा बालेन छ। हेर्नुहोस्, त्यस कारणले गर्दा आज शेरबहादुर देउवा चाहिँ बोलेको मलाई अनुभूति भएको छ। हो, त्यस कारणले गर्दाखेरि यो सब के हो भन्दा पुराना दलहरू जुन हिसाबले आफूले देशलाई लुटेर खाइरहेका थिए, भ्रष्टाचारमा लिप्त थिए, उनीहरू 100% सहकारी ठगहरू एमाले र काङ्ग्रेसभित्र छ। छानबिन हुन्छ त? छानबिन हुन्छ? जति पनि सार्वजनिक भएका छन् सहकारी ठगहरू ती सब चाहिँ एमाले र काङ्ग्रेसका नेताहरू भनेर बाहिर आएछ, सामाजिक सञ्जालमा आइरहेछ, त्यो छानबिन हुन्छ? अनि एमाले र काङ्ग्रेसले 46 साल पछाडि चाहिँ जति जति काण्ड घटाएका छन् ती काण्डहरू सबै चाहिँ तपाईँको चाहिँ कि एमाले जोडिएको छ कि काङ्ग्रेस जोडिएको छ, त्यो सबै कुराको छानबिन हुन्छ। अनि यिनै धनराज गुरुङहरूले होइन संसदमै पेश गरेको कि 46 साल पछाडिका सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोल्न पर्यो भने होइन यिनै धनराज गुरुङहरूले। अनि आज 81 सालमा त उहाँहरूकै आफ्नै चाहिँ सहकारीको फाइल खुल्यो त। अनि फाइल पनि एउटा सामान्य लेभलले नै बुझ्ने भाषामा खुल्यो त, प्रष्ट मागपत्र सहित। शेरबहादुरजी सहकारी ठग कस्तो हो भन्ने कुरा धनराज गुरुङलाई हेर्नुहोस्। र उनले सहकारीमा पेश गरेको माग फारम, त्यस पछाडि लिएको ऋण, अनि 76मा चाहिँ श्रीमतीसँग डिभोर्स, 77मा चाहिँ उनले श्रीमतीलाई साँची राखेर लिएको लोन, अनि मन्त्री हुँदाखेरि पटक पटक चेक काटेर एकै दिन 4-5 वटा चेक काटेर चाहिँ उनले तिरेको चाहिँ किस्ताको कुरा हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सहकारी ठग चाहिँ यो यस्तो हुन्छ। त्यस कारण अझै पनि म के भन्छु भन्दा अझै पनि मलाई के लाग्छ, यो गोर्खा मिडिया नेटवर्कको कुरा र सूर्यदर्शन सहकारीको कुरामा यहाँ अझै पनि चाहिँ तपाईँको चाहिँ डाम्न सकिन्छ कि भनेर राज्यपक्ष लागेको छ। रवि लामिछानेलाई जेलमा कोच्न सकिन्छ कि, हिजोको जुन चाहिँ इख थियो त्यो तुस थियो त्यो पुरा गर्न सकिन्छ कि, हाम्रो पार्टीको नेतालाई चाहिँ तपाईँको पक्राउ गर्न खोजेको कुरा हेर्नुहोस्, नक्कली भुटानी शरणार्थीको कुराहरू, बालुवाटारका कुरा, बाल मन्दिरका कुरा, बाँसबारीका कुरा, यी सबै कुराको यो रिभेन्ज मात्रै हो। हेर्नुहोस्, एकले अर्कालाई चाहिँ तपाईँको तैँले मलाई थुन्ने कि मैले तँलाई थुन्ने, सत्तामा हुँदाखेरि म तँलाई थुन्छु, सत्ता बाहिर हुँदाखेरि तँलाई म थुन्छु, यो बाहेक यो केही होइन। यो भएको यथार्थ कुरा चाहिँ के हो भन्दा अहिले यी पुराना दलहरू बालेनको फोटो र रविको छाया देखेर तुरुरु काम्या छन्। यसको परिणाम चाहिँ यो अहिले नेताहरू चाहिँ बरबराउन थालेको परिस्थिति हो।
अब नेताहरू त्यो खालको परिस्थिति, तर यहाँ चाहिँ जे रिपोर्ट बाहिर आयो, जुन हिसाबका कुराहरू आए, रवि लामिछाने दोषी हुन् भन्ने एक तब्काको बुझाइ र त्यही खालका सञ्चार माध्यमका हेडलाइन बन्या, अर्को तब्काको चाहिँ होइन उनी सहकारी प्रकरणमा त दोषी देखेनन् नि, सहकारी ठगेको भनिएको थियो, कहाँनिर ठगे सहकारी, उनले गोर्खा मिडिया नेटवर्कको चाहिँ हो त्यहाँ चाहिँ केही कुराहरू भएका रहेछन् भने त्यस उप चाहिँ छानबिन गर्नुपर्छ भन्ने अर्को तब्काको बुझाइ। तर जनमानस चाहिँ यो के हो के हो भन्ने परिस्थितिमा पुग्यो क्या।
अब यस्तो भयो, यहाँ यो साँडेहरूको जुदाइले यो बादशाहको मिचाइ भयो, पीडितहरू मर्कामा परे एउटा, अनि आम जनतालाई चाहिँ अब यो के हो के हो अन्यलमा परियो। हेर्नुहोस्, कसले भनेको कुरा चाहिँ पत्याउने, तर सन्तुलित भएर चाहिँ समाचार सम्प्रेषण चाहिँ नयाँ पत्रिकाले गरेको छ। उसले त प्रश्न के भन्यो भन्दा सहकारीसँग सम्बन्धित भएर रवि लामिछानेले क्लिन चिट पाए, तर गोर्खा मिडिया नेटवर्कभित्र र ग्यालेक्सी टेलिभिजनको सम्बन्धमा एमडी भएर चेक काटेका कुराहरूमा चाहिँ अब त्यो छानबिनको विषय हुन सक्छ।
यो प्रकरणमा त कतिपय वरिष्ठ विद्वान अधिवक्ताहरूले के भन्नुभयो भने सहकारीलाई गोर्खा मिडिया त्यो कम्पनीको विषयमा बोल्ने यो अहिलेको जुन समिति छ त्यसलाई अधिकार होइन। सहकारी ठगीमा रवि लामिछाने संलग्न हो वा होइन, हो भने कुन हदको, त्यो पो कुराहरू हुन पर्ने। जब होइन भने पछाडि प्रष्ट रूपमा उसले सफाइको कुराहरू किन लेखिदिएन भन्ने कुराहरू उठाए।
हो मुख्य कुरा यहाँ के भयो भन्दा जनतालाई घुमाउरो हिसाबले जनतालाई चाहिँ गुमरामा राख्ने काम यहीँ भयो र सहकारी पीडितलाई झन् पीडा थप्ने काम यहाँनिर भयो। अब सहकारी पीडितले रविलाई ठग भनौँ भने क्लिन चिट पाइसके, गोर्खा मिडिया अन्तर्गत चाहिँ केही होला, हेर्नुहोस् त्यहाँ कारोबारको कुराहरू होला जुन कि यो टिओआर अन्तर्गतै पर्दैन। अनि सूर्यदर्शन सहकारीको सन्दर्भमा उनले ऋण लिएका कुराहरू कहीँ पनि प्रमाणहरू आएनन्। हेर्नुहोस्, जसरी धनराज गुरुङले ऋण लिँदाखेरि माग फारम भरेका कुराहरू, साँची बसेका कुराहरू फाइलै चाहिँ तपाईँ पेस भयो नि, तर रवि लामिछानेको सन्दर्भमा चाहिँ रवि लामिछाने स्वयंले सूर्यदर्शन सहकारी, सानो पाइला होइन, सहारा लगायतका सहकारीबाट चाहिँ एक सुक्का पनि ऋण लिएको र खाएको देखिएन, ऋण पचाएको देखिएन। त्यस कारणले गर्दा आम अब सहकारी पीडितले रवि लामिछानेलाई कालो झन्डा देखाउने होइन, रवि लामिछानेको घन्टीको झन्डा बोकेर चाहिँ अब रवि लामिछानेलाई के भन्नु पर्यो, तपाईँले अब अगुवाई गर्नु पर्यो। हेर्नुहोस्, तपाईँले अगुवाई गरिदिनु पर्यो, तपाईँहरू सहकारी ठग होइन रहेछ, अब तपाईँको अगुवाईमा चाहिँ सहकारी ठग समातेर चाहिँ हाम्रो चाहिँ यो चाहिँ बचतलाई हामीले फिर्ता पाउनु पर्यो भनेर अब सहकारी पीडितले भन्नु पर्यो एउटा कुरा। अर्को चाहिँ समितिकै सभापतिको मैले हिजो अन्तर्वार्ता सुने। उहाँले अन्तर्वार्तामा के भन्नुभयो भन्दा सहकारीको पैसा अपचलन गरेर 5-5 लाख तलब खाने, हेर्नुहोस्, अनि त्यो तलब खाइसके पछाडि अनि त्यो सहकारीको पैसा हुँदैन भन्ने किसिमले चाहिँ उहाँले अन्तर्वार्ता दिएको मैले सुने।
क्लिन चिट कहाँ दिएको छ, कहाँ लेखेको छौँ हामीले भन्नु।
हो, कहाँ लेखेका छौँ उहाँले त्यो भन्नुभयो टेलिभिजनमा गएर। हेर्नुहोस्, मजाले चाहिँ तपाईँको चाहिँ उहाँले यो कुरा चाहिँ टेलिभिजनमा गएर चाहिँ रवि लामिछाने दोषी हो भन्ने हिसाबले उहाँले बोल्नु भएको छ। त्यसो हो भने उहाँलाई 5 लाख रुपियाँ रवि लामिछाने पर महिना टेलिभिजनमा चाहिँ तलब बुझेको कुरा हेर्नुहोस्, तत्कालीन अवस्थामा उहाँले जुन कुरा गर्नुभयो, रवि लामिछानेले नै त्यही टेलिभिजनमा त्यही समयमा काम गरेको र मासिक 5 लाख बुझेको समयमा त्यही टेलिभिजनमा अरू पत्रकारहरू पनि थियो जो 2.5 लाख 3 लाख बुझ्थे, ती पत्रकारहरू अहिले कान्तिपुर टेलिभिजनमा छन्। तिनलाई कारवाही हुन्छ हुँदैन? हुन्छ हुँदैन कारवाही? 2.5 लाख 3 लाख तलब खानेहरू रवि लामिछाने सँगसँगै ग्यालेक्सी टेलिभिजनमा खानेहरू अहिले ती पत्रकार कान्तिपुर टेलिभिजनमा छ। अब सूर्य थापाजीले उहाँलाई भन्न सक्नुहुन्छ हुँदैन? त्यो पनि सहकारीको पैसा हो, तपाईँले पनि खानुभयो, तपाईँ पनि मुसिनुपर्छ त्यहाँ, उहाँले भन्नुहुन्छ हुँदैन? अनि मान्छेको क्षमता अनुसार खान्छ त तलब। बैङ्कको सिओले 16-18 लाख 20 लाख तलब खान्छन्, 25 लाख तलब खान्छन् बैङ्कका सिओहरूले। हेर्नु क्षमता अनुसार। चार्टर एकाउन्टेन्टले एउटा सिग्नेचर हाने भरमा चाहिँ 2 लाख 3 लाख खान्छ। हेर्नुहोस्, त्यो त क्षमताले खाने हो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उसले चाहिँ 5 लाख तलब खायो, नेपाल राष्ट्र बैङ्कको गभर्नरको तलब यति हुँदैन भनेर दिइरहेको थियो कि उनले। हेर्नुहोस्, त्यसो भने त प्राइभेट बैङ्कको कन्ट्रोल गर्ने भनेको राष्ट्र बैङ्कले हो, बैङ्कहरूको पनि बैङ्क भनेर गनिन्छ। राष्ट्र बैङ्कको गभर्नरको 1.5-2 लाख तलब हुँदो रहेछ। यहाँ स्ट्यान्डर्ड चार्टर बैङ्कको गभर्नर चाहिँ सिइओको तलब कति गरेर सोध्नुहोस् त तपाईँले कति हुन्छ भनेर। नेभिल बैङ्कको सिइओको हेर्नुहोस्, उसले पनि सुविधा हेर्नुहोस्, 1.5-2 करोडको गाडी चढ्छ, क्षमताले हो नि, कम्पनीले दियो खायो, उसले उसको क्षमता थियो खायो। यस्तो चाहिँ तपाईँको कुतर्क गरेर समितिको सभापति हिँडिरहनु भएको छ। हेर्नुहोस्, 5-5 लाख तलब खाने गभर्नरको भन्दा बढी, अझै उहाँले कसो भन्नु भएन, प्रधानमन्त्रीभन्दा बढी, त्यो त राष्ट्रपतिको भन्दा पनि बढी हो तलब खान्छ त आफ्नो क्षमता उनले, होइन? बैङ्कको सिइओहरूले त्यस्तै किसिमको तलब खाइरहेको हुन्छ, 2-4 करोडको गाडी चढिरहेको हुन्छ। त्यही कारण फलानुले यति तलब खायो उति खायो भन्ने कुरा भन्दा पनि सहकारीमा प्रत्यक्ष रूपले उनले आफै संलग्न भएर ऋण लिएका थिए कि थिएनन्, सहकारीको पैसा पचाएको हो कि होइन भन्ने कुरा अर्थ राख्छ। त्यस कारण मैले प्रष्ट भनेको छु यो विषयमा चाहिँ कि सूर्यदर्शन सहकारी अन्तर्गत सञ्चालित ग्यालेक्सी टेलिभिजन भने भए रवि लामिछानेलाई हत्कडी लाएर लाग्दा फरक पर्थेन, त्यहाँ अपचलन भएको देखिन्थ्यो। तर त्यो गोर्खा मिडिया अन्तर्गत सञ्चालित हो, गोर्खा मिडियामा पैसा ल्याउने मान्छे जीवी राई हो। समाउन पर्ने जीवी राई र छविलाई हेर्नुहोस्, जीवी र छविलाई लुकाउनको निमित्त यिनीहरूले रविलाई खेदिरहेछन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई रविको छाया देख्दा पनि यिनीहरू तर्सिने परिस्थितिमा भएको छ।
हो, यो जीवीको प्रसङ्गमा 2080 साउनतिर जीवीको राजधानी रोक्का राख्न भनिएको, तत्पश्चात उनी केही समय मलेसिया गएको, फर्केर आए पश्चात मलेसिया गएको रेकर्ड नभेटिएको तत्कालीन सरकार, त्यति बेलाको सरकार रवि लामिछानेले यो बिचमा अघिल्लो सरकारले जीवी राईलाई भगायो भन्ने खालका तर्क दिएका थिए। सञ्चार माध्यममा अहिले जुन हिसाबले प्रष्ट रूपमा राजधानी रोक्का राखिएको व्यक्ति एकजनाको मात्र किन फुक्का, अरूको चाहिँ किन खुकुलो, यो खालका तर्क बाहिर आइरहेका छन्। के हो त्यसो भए रवि लामिछानेले त्यति बेला लगाएको आरोप, हुन त नारायण काजी श्रेष्ठले मलाई थाहा छैन भन्न थाल्नु भएको छ, के हो कुराहरू त्यति बेला उहाँ गृहमन्त्री हुनुहुन्थ्यो?
हेर्नुहोस्, देश सञ्चारले प्रष्ट लेखेको छ विषयमा हेर्नुहोस्, र उसले आफ्नो समाचार हटाएको पनि छैन अहिले पनि।
र उसले के भनेको छ भन्दा जीबी राई नेपालमा आएका थिए, अन्तर्राष्ट्रिय एयरपोर्टमा पक्राउ परेका थिए, पक्राउ परेर उनलाई छोडियो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ देश सञ्चारले लेखेको छ। र छानबिन समितिले पनि प्रष्ट चाहिँ देश सञ्चारको प्रधान सम्पादकलाई बोलाएर सोधेको छ। उनले प्रष्ट भने मसँग सूचना छ, हामीले सूचनाको आधारमा लेखेका हौँ भनेर चाहिँ तपाईँको चाहिँ उनले जवाब दिएको र सूचना चाहिँ असम समाचार हटाएको परिस्थिति छैन। हेर्नुहोस्, अनि सूर्य थापाकै चाहिँ अन्तर्वार्ता पनि हामीले सुन्यौँ हिमालयन टेलिभिजनमा। उनले पनि के भने भन्दा जीबी राई नेपालमा आएको तर अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गएको रेकर्ड भेटिएन उनले भन्नुभएको छ। हेर्नुहोस्, त्यस पछाडिका केही मिडियाहरूले अस्ति भर्खर पनि के लेख्न थाले भन्दा उनी त भैँसीपाटीतिर आएर बसिसके, फलाना चाहिँ बुढाथोकी थरको चाहिँ अधिवक्ता घरमा आएर बसेका छन्, फाइल बनाउँदैछन्, कुन बेला चाहिँ मध्यरातमा चाहिँ उनले पत्रकार सम्मेलन गर्छन् भन्ने सम्मका चाहिँ न्युजहरू बजारमा आइसके। हेर्नुहोस्, अनि अब अहिले के देखियो भन्दा तत्कालीन अवस्थामा गृहमन्त्री नानकाई श्रेष्ठ थिए 80 सालमा, हेर्नुहोस्, प्रचण्ड प्रधानमन्त्री थिए। त्यस पछाडि देश सञ्चारले त्यो न्युज लेख्नु, समितिको सभापतिले आएको तर गएको रेकर्ड भेटिएन भन्नु, अनि रवि लामिछानेले गृहमन्त्री भएको बेलामा चाहिँ अघिल्लो सरकारले जीबी राईलाई भगायो भन्ने कुरामा त तालमेल त देखियो नि, प्रमाणित त भयो नि। त्यो सत्य कुरा बोल्ने मान्छे चाहिँ रवि हो भन्ने कुरा चाहिँ प्रमाणित भयो। त्यस कारण यो देशमा दुईजना मान्छे छन् सत्य बोल्ने, त्यो भनेको कि बालेन हो कि रवि हो। र यो घटनाक्रम र यो समाचारले पनि र समितिको सभापतिकै कुराले पनि रवि लामिछानेले सत्य बोलेको रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। आखिर जीबी राईलाई त त्यति बेलाको चाहिँ तपाईँको प्रचण्ड सरकारले जुन बेला नारायण श्रेष्ठ गृहमन्त्री थिए त्यति बेलै भगाएको रहेछ। अनि राजधानीको कुरा आयो, हेर्नुहोस्, अनि एक हप्ता मात्रै किन त्यो खारेज गर्यो, फेरि किन रिन्यू गरिएको कुराहरू आयो हो। त्यस कारण यो सबै कुराहरू हेर्दाखेरि जीबी राई चान्चुने मान्छे होइनन्, उनी ठुलै माछा हुन् र उनी चिप्लो माछा हुन्। अब ठुलो पनि अनि चिप्लो पनि भइसके पछाडि त्यो माछा समात्न सक्छ त? हो, त्यही भएर यिनीहरू समात्न खोज्छन्। अब ठुलो छ अँगालोमा नि अट्दैन, चिप्लो छ हातले समाउ चाहिँ चिप्लिएर भागिहाल्छ, फुत्केर भागिहाल्छ। त्यसले गर्दा जीबी राई जीवितै छन्, तर यही चाहिँ नेतृत्व र यिनै दलहरूले चाहिँ जीबी राईलाई समातेर ल्याउँछन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, रवि लामिछानेले प्रयत्न गरे होइन, दुई दुईपटक मलेसियाको चाहिँ गृहमन्त्रीसँग टेलिफोन संवाद गरेको होइन, अनि नेपालको आइजिपीले मलेसियन आइजिपीलाई चाहिँ त्यहाँको प्रहरीको प्रमुखलाई फोन संवाद गरेको होइन, अस्ति नेपाल सरकारले प्रहरी पठाएको होइन, एक हप्ता पछाडि रित्तो हात फर्के होइन। समाचारले लेखे अनुसार जीबी राईसँग देखादेख भएर नेपालको प्रहरी मलेसियन सरकारको आदेश नपाउँदाखेरि फर्किनु पर्यो भनेर आएको होइन। त्यो पनि त कुराहरू छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ रवि र जीबीलाई मुस्न पर्ने ठाउँै छैन। पहिलो कुरा हामीसँग रेकर्डेड कुरा छ क्या, संसदीय समितिमा रेकर्डेड कुरा के छ भन्दा वर्तमान आइजिपीले नै भन्नुभएको छ कि रवि लामिछाने सहकारी प्रकरणमा कहीँ पनि संलग्नता देखिएन। अहिले रेकर्डेड कुरा छ, अहिलेको बालवाला आइजिपीले भनेको कुरा छ। हामीले अनुसन्धान गर्दाखेरि सूर्यदर्शन सहकारीसँग सम्बन्धित भएर माननीय रवि लामिछानेको कहीँ पनि संलग्नता भेटेन भनेर आइजिपीले बोलिसके पछाडि अनि हामीले अरूको कुरामा आधार मान्न सक्छौँ र। तर यथार्थ चाहिँ के हो भन्दा जति बेला पनि हामीलाई सरकार बनाउनुको निमित्त रवि लामिछानेको आवश्यकता पर्न सक्छ, रासोपाको आवश्यकता पर्न सक्छ भनेर त्यहाँ एक ठाउँमा चाहिँ जीबी रवि छवि कुमार रम्तेल भनेर सँगसँगै नाम लेखेर चाहिँ रवि लामिछानेको घाँटीमा तरबार चाहिँ झुन्ड्याइदिएका छन् यिनीहरूले।
त्यो तरबार झुन्ड्याइ
तरबार हो त्यो तरबार हो। हेर्नुहोस्, अन्त कहीँ पनि नाम छैन, मात्र त्यो 18 नम्बर बुँदाको 4 नम्बरमा चाहिँ 18 को 4 मा
कारवाही गर्न नेपाल सरकारलाई प्रचलित कानुन बमोजिम सिफारिस।
भनेर हो भनेर एक ठाउँमा चाहिँ 18 को 4 मा चाहिँ यिनीहरूले त्यहाँ रवि लामिछानेको घाँटीमा तरबार झुन्ड्याइदिएका छन्। र त्यो तरबार किन हो भन्दा सत्ता दायाँ बायाँ गर्दाखेरि अदल बदल गर्नुपर्दा जुनसुकै बेला पनि चाहिन सक्छ 21 सिटको पार्टी त। त्यस कारणले गर्दाखेरि खबरदार दायाँ बायाँ गर्लास्, दायाँ बायाँ गर्ने बित्तिकै मुन्टो बटार्ने बित्तिकै त्यो घाँटीको तरबारले चाहिँ तपाईँको चाहिँ सिद्धेलास भन्ने हिसाबले त्यो तरबार झुन्ड्याएको चाहिँ हो। अरू चाहिँ रवि लामिछानेलाई यो सहकारी प्रकरणमा 12 हातको टाँगोले पनि उनलाई छेक्दैन र छुँदैन।
अन्तिममा अनि बालेन शाह चाहिँ, बालेन शाहको जुन परिस्थिति छ, बालेन शाह त्यो इन्द्र जात्रामा गएनन् पनि, तर बालेन शाह नामका टी-सर्ट लगाएर जाने व्यक्ति चाहिँ जेलमा जानु पर्यो। राजनीतिक दलहरूले आफ्ना कार्यक्रममा चाहिँ त्यस्ता खालका चाहिँ अनेक गर्न हुने, बालेन शाहको नामको चाहिँ टी-सर्टबाट पनि डराउनु पर्ने भयो।
अब हेर्नु न, चुनावमा उहाँहरूले आफ्नो पार्टीका नेताको फोटो राखेर टी-सर्ट लगाएको हामी देख्छौँ। निर्वाचन आयोगले आचार संहिता विपरीत भन्छ, उहाँहरूलाई कारबाही नै हुँदैन भन्छ निर्वाचन आयोगले, तर कारबाही हुँदैन। हेर्नुहोस्, अनि मानिसहरू चाहिँ तपाईँको चाहिँ आफूलाई मनपर्ने फुटबलर होस् अथवा सेलिब्रेटी होस्, कलाकार होस्, उसको चाहिँ तपाईँको ट्याटुमा समेत हान्छन् अनि टी-सर्ट लाउँदैनन् त। अनि सामान्य जनताले बालेन शाह मन पर्यो भनेर टी-सर्ट लाउँदाखेरि राज्य आतङ्कित हुनुपर्ने कारण के? तर मैले सुनेको चाहिँ अस्ति टुडीखेलमा कार्यक्रम हुँदाखेरि प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्री शेरबहादुरज्यूको बिच विरुद्धमा जो हुटिङहरू बर्स्यो नि, हो त्यही घटना दोहोरिन सक्छ त्यहाँ पनि भनेर राज्य चाहिँ संयम भएर त्यो गरेको रे भनेर राज्यले चाहिँ भित्रभित्र यो सर्कुलर जारी गरेको रहेछ। तर एउटा व्यक्तिको समर्थक आउँदाखेरि सिङ्गो राज्य आतङ्कित हुनपर्छ भने, सिङ्गो राज्य चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ डराउनु पर्छ भने भोलि व्यक्ति व्यक्ति छन् यता त, जस्तै दुर्गा प्रसाई एउटा व्यक्ति छ, हेर्नुहोस्, रवि लामिछाने अर्को छन्, बालेन शाह छन्, उता हर्क साम्पाङ छन्, उता गोपी हमाल छन्। हेर्नुहोस्, यी सबैका चाहिँ तपाईँको समर्थकहरू काठमाडौँ केन्द्रित भएर चक्रपथ कब्जा गरेर चाहिँ तपाईँको सिंहदरबार, शीतल निवास, बलुवाटार घेर्ने हिसाबले आयो भने त्यो टी-सर्टै नलाएर आए पनि त आखिरी आन्दोलन त चाहिँ तपाईँको सफल त हुन्छ नि, तपाईँहरूको सत्ता त सिद्धिन्छ नि। त्यही टी-सर्टसँग यो फोटोसँग यति आतङ्कित हुनै पर्दैन। त्यही भएर मैले भनेको तपाईँहरू बालेनको फोटो र रविको छायाबाट यति आतङ्कित भइसक्नु भएको छ कि त्यो कुराले के प्रमाणित गर्दछ भन्दा तपाईँहरू फेक हुनुहुन्छ, तपाईँहरू असत्य हुनुहुन्छ, तपाईँहरूले जनतालाई ढाँटिरहनु भएको छ, झुक्क्याएर आउनु भएको छ। त्यस कारणले गर्दाखेरि बालेनको फोटो र रविको छायाबाट पनि तपाईँहरू आतङ्कित हुनुपर्ने अवस्था छ, थुरुरु काम्नुपर्ने अवस्था छ। हो, त्यस कारणले गर्दाखेरि यसरी जनतालाई आतङ्कित बनाएर यो राज्य आतङ्क कहिलेसम्म, यो निरङ्कुश कहिलेसम्म, यो अधिनायकवाद कहिलेसम्म, यो अधिनायकवाद हो कहिलेसम्म? त्यहाँका युवा युवतीले भने नि प्रश्न, हामीले त मेयर भनेको अथवा महानगरपालिका भनेको त बिहान बिहान यसो सिटी फुकेर आउने, फोहोर फोहोर खोज्दै आउने, यही होला नगरपालिका भनेको त। बालेन आएपछि थाहा पायौँ नगर प्रमुखको अधिकार कति रहेछ, नगरपालिका महानगरपालिका भनेको के रहेछ। त्यस पछाडि हामी प्रभावित भयौँ अनि हामीले स्वतःस्फूर्त रूपमा हामीले छापेर लगाएको हो भने। तर होइन, यिनले भन्न भ्याए। अर्को एकजना चाहिँ तपाईँको चाहिँ विद्यार्थी नेताले चाहिँ के भन्दै थियो भन्दा सामाजिक सञ्जालमा पोस्ट दिँदै थिए, 1 करोड चाहिँ 30 लाख बालेन शाहले अपचलन गरे भनेर सामाजिक सञ्जालमा लेखेको कुरा न्युज भनेर आइरहेको थियो। हेर्नुहोस्, अर्को एउटा विद्यार्थी नेताले अब कति बेला चाहिँ तपाईँको चाहिँ साङ्ग्रिला होटलको पछाडि सिङ्गो घर लिएर विदेशी खुपियाका चाहिँ एजेन्सीहरूसँग चाहिँ उनले भेटघाट गर्छन् भनिरहेको छ। तर उहाँहरू के गर्न सक्नुहुन्न भन्दा आफ्नो सांसदले, बालवाला सांसदले बालिकाको अधिकार हनन गरेको कुरा, बाल शोषण गरेको कुरा उहाँहरू चुइक्क बोल्न सक्नुहुन्न। अनि बालेनतिर उहाँहरू खनिनुहुन्छ। बालेनतिर खनिनुभन्दा पहिला आफ्नो सांसदले बालिकाको श्रम शोषण गरेको कुरामा चाहिँ त्यहाँ न्याय दिनु न, त्यो खोज्या हो जनताले। त्यही कारणले गर्दाखेरि तपाईँहरू अहिले फोटोसँग डराउनु भयो, भोलि सशरीर बालेन शाह सडकमा उभियो भने तपाईँहरू के होला? होस हवास उठ्छ? सशरीर जीवित बालेन क्या सडकमा उभियो भने के हुन्छ? फोटोसँग डराउनेले जीवितसँग के होला? होस हवास उठ्छ तपाईँहरूको? त्यस कारणले गर्दा यो दुष्प्रयास नगर्नुहोस्। यो दुष्प्रयास तपाईँहरूको निमित्त प्रतिउत्पादक हुन्छ। प्रतिउत्पादक मात्रै होइन, मैले पटक पटक भनेको छु, नछुनुहोस्, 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 रविलाई नछुनुहोस्, बालेनलाई नछुनुहोस्, बङ्गलादेशको परिस्थिति भोग्नु पर्ला।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।